जे छ यसको विकल्पमा त्यही राजसंस्थै ठिक हो, ठिक थियो, हिजो पनि ठिक थियो। आज यिनी लुटेरा अपराधीहरू, लुटी खाएका मान्छेले जेसुकै बरबराउन् होइन, त्यो हामीसँग मतलबको कुरा भएन। तर चाहिँ यिनको जो व्यवस्था हो, यिनको व्यवस्था त्यो हिजोको राज संस्थासँग तुलना गर्न लायकै व्यवस्था होइन, त्यसमा कुनै पनि शङ्का छैन। र तुलनात्मक रूपमा अहिले पनि त्यही उचित हो, यससँग तुलना गर्दा त्यसमा पनि कुनै शङ्का छैन। एउटा कुरा। अब यो के हो, अघि नै हामीले विद्याको कुरो गऱ्यौँ नि, विद्याको महत्त्व कहाँ हो भन्छ भने यो दलाल वृत्तभित्रको लडाइँमा तुलना गर्दा, जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, समीकरण, केही भूराजनीतिक मुद्दाको सन्दर्भमा कुराकानी गर्दाखेरि विद्याको उत्थान एकदमै सकारात्मक छ। तर देशको आमूल रूपान्तरण र परिवर्तनको चाहिँ तपाईँको मुद्दा के हो, बाटो के हो भन्ने कुराबाट विद्याको त्यो अन्तर्विरोधको मैले कुनै अर्थ देख्दिनँ। त्यो पहिलोले पार्ने असरले अलिकति केही बाटो सकारात्मक बनाउँछ। जस्तो भूराजनीतिक शक्ति सन्तुलनमा केही चाहिँ सुधार भयो भने अलिकति अलिकति अनुकूलता बढाउँछ, त्यति मात्रै हो। त्यस्तै राज संस्था र चाहिँ यो गणतन्त्रको के हो भन्छ भने अहिले हामीले जे सुनेका छौँ त्यो राज संस्था, त्यो राजा, त्यसका वरिपरिका मान्छेहरू जो छन् नि, यिनका कुरा सुन्दाखेरि अब खालि गणतन्त्रको ठाउँमा राज संस्था चाहियो भन्ने मात्रै छ, त्यो पावर ब्यालेन्ससँग सम्बन्धित मात्रै छ, शक्ति सन्तुलन सत्ताको साझेदारीको मुद्दासँग सम्बन्धित मात्रै छ। त्यसले दिने चाहिँ सकारात्मक पाटो भनेको मैले भने नि, जस्तो कुनै व्यक्ति आउँदाखेरि पनि अलिकति तलमाथि त हुन्छ नि, जस्तो ओली, प्रचण्ड अथवा शेरबहादुर हुँदाखेरि पनि तलमाथि त हुन्छ, एउटै त हुन्न होइन। त्यस्तै असर पार्छ, सकारात्मक हुन्छ। तर मैले देशको यो सङ्कटको निकास मैले त्यहाँ देख्दिनँ, किन दृष्टिकोण देख्दिनँ। मैले बारम्बार भनेको के हुन्छ भने अहिलेको लडाइँ, संसारको लडाइँ, नेपालको पनि युगान्तकारी टकराउ हो, दुईवटा युगको टकराउ हो। नेपालमा पनि त्यही हो। सुगौली सन्धि यताको कृत्य जो सुगौली सन्धि भयो त्यस यताको नव औपनिवेशिक युग र यसका विरुद्धको जो उठ्न खोजिरहेको युगका बिचको टकराउ हो। अब त्यो युग भनेको के हो भन्छ भने युगले त त्यहाँ दृष्टिकोण बोकेको हुन्छ, विचार बोकेको हुन्छ, मूल्य मान्यता बोकेको हुन्छ, सारा चिज हुन्छ, युगभित्र समग्र चिज समेटेको हुन्छ। त्यस कारणले त्यो के हो त? अनि यही पतनशील युग सुगौलीको तपाईँको युगले स्थापनाका चिजहरू बोकेर हामी देशको आमूल रूपान्तरण गर्छौँ, यिनै चिज बोकेर, यो हास्यास्पद कुरो हो। त्यस कारणले गर्दाखेरि एउटा युगको टकराउ हो, विश्वको पश्चिमा युग र त्यसको विरुद्धको युग, दुईटा युगकै टकराउ हो। नेपालमा पनि कृत्य सुगौली सन्धिपछिको युग र त्यसका विरुद्ध उठ्न खोजिरहेको दुईटा युगकै टकराउ हो। युगको टकराउ भनेपछि त्यसले दृष्टिकोणको माग गर्छ, विचारको माग गर्छ, मूल्य मान्यताको माग गर्छ, त्यसले नयाँ मोडालिटीहरूको माग गर्छ, त्यसले हर चिजको नयाँ माग गर्छ, नयाँ मान्छेको पनि माग गर्छ त्यसले। त यो कुनै दृष्टिकोण मैले त्यो राजावादी भन्नेहरूमा मैले देख्दिनँ र त्यो राजाको पनि मैले देख्दिनँ। त्यसैले नेपालको सङ्कटको पूर्ण समाधानको कोणबाट यो बहसको औचित्यलाई मैले जोड्न सक्दिनँ अहिले मेरो तर्फबाट, किन म त देशको निम्ति बोल्ने हो। अब कोही कोही चाहिँ राजा आएपछि खान पाउला पिन पाउला भन्ने हिसाबले म त बोल्न सक्दिनँ होइन, मलाई त त्यो लोभ लालच छैन। अनुकूल भयो भने म मन्त्री प्रधानमन्त्री हौला केही हौला, मलाई त त्यो लोभ लालच छैन, मानसिकता पनि त्यो छैन। भनेपछि हामी देशको निम्ति हेर्ने हो, समाजको निम्ति बोल्ने हो होइन। र हामीलाई चाहिएको चाहिँ आमूल रूपान्तरण, जगैदेखिको रूपान्तरण, त्यो पनि भिन्न रूपान्तरण। हामीले भन्छौँ नि हाम्रो स्वदेशी स्कुल अफ थट, हाम्रो आफ्नो सिङ्गो चाहिँ प्रणाली हाम्रो नभइकन, जस्तो वे अफ थिङ्किङ हेर्ने तरिका, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विचारधाराहरू, त्यसपछि व्यवस्था प्रणालीका मोडेलहरू, जस्तो आर्थिक मोडेल हुन्छन्, राजनीतिक मोडेल हुन्छन्, सामाजिक मोडेलहरू हुन्छन्, मोडेलहरूदेखि लिएर मान्छेका जीवन पद्धतिसम्मका कुराहरू हामीले गरिरहेका छौँ। जो मरे यो विदेशी अतिक्रमणले जो चाहिँ तपाईँको सिद्धिए, त्यसैले हामीले त यिनीसँग लड्नको निम्ति हामीले टेक्ने जमिनै छैन अहिले, हामी त्यो बनाउन खोजिरहेको छौँ पहिले। अनि के उनले बनाएको घरभित्र बसेर चाहिँ उनीसँग लडाइँ हुन्छ? उनले बनाएको घरमा अनि चाहिँ यो कोठो मेरो भन्ने दाबी गर्न हामी सक्छौँ? हामी त्यहाँ उभिएर, त्यो जगमा उभिएर यो लडाइँ लड्न सक्दैनौँ। त्यस कारणले हामीले हर चिज नयाँ बनाउनु पर्नेछ। मैले यो देख्दिनँ एउटा। अब यो नदेख्दा चाहिँ समस्या, जस्तो त्यो राजा अगाडि उनको के हो मलाई थाहा छैन है, उनको के हो मलाई थाहा छैन।
अब उनका वरिपरिका मान्छेको कुरा गर्दाखेरि तपाईँले अघि नै भन्नुभयो यिनीहरू त कायर हुन्, सबै सिद्धिसकेका छन्, यिनी त तपाईँको अब त मान्छे यिनलाई मन नपर्ने मान्छे बोल्यो भने पनि यिनको सातो जाने बेला आइसक्यो। जस्तो राजाको सचिवलाई बोलाएको कुरा गर्नुभयो नि, यिनको साथै गयो। किन यिनलाई यिनी प्रश्न के छन् भन्छ भने त्यो विदेशी जसले यिनलाई पालेको छ नि त्यसको लगाम हेरिराख्न मैले ढाँटेको होइन, त्यो अमेरिकन मात्रै अलि कमजोर होस्। ल 6 महिना हेरौँ, विश्वको भूराजनीति 6 महिनाहरू धेरै पनि जानु पर्दैन, यही 2025 भित्रै हेरौँ, अमेरिकनहरूको यो अहिलेको जो विश्वभरि जे जति बाँकी छ नि लगाम, यसमा आधा कटौती भयो भने यिनी भाग्न सुरु गरेन भने मलाई मान्छे नभन्नुला। यिनीसँग त केही पनि छैन, यिनी पेसेवर अपराधमा खटाइएका भाडाका अपराधी हुन्, नेपाल लुट्न, अपराध गर्न र विदेशको काम गर्न खटाइएका अपराधीहरू हुन्, उनी त्यही हो। तर नेपालले निकास पाउने दिशामा चाहिँ अलिकति नोक्सानी, क्षति, हलचल, उतार चढाव हुन्छ, पक्कै पनि हुन्छ। र मलाई त्यो विश्वास छ यदि नेपालमा त्यो शक्ति बन्यो है, त्यो शक्ति निर्माण भयो र यहाँको मान्छेले बुझ्यो, समयमै बुझ्यो भने, अब बुझेन भने त केही लाग्दैन। किन केही चिजलाई अगाडि बढाउनु त नेतृत्व चाहिन्छ, फेरि विचारसहितको नेतृत्व चाहिन्छ, दृष्टिकोण दिशासहितको नेतृत्व चाहिन्छ। अब यो कसरी कसलाई साथ दिने के हो, त्यो एउटा जगै बाटोको विकल्प के हो भन्ने ठाउँमा यहाँको मान्छेले कुरो बुझ्यो, यहाँको मान्छेले कुरो बुझ्यो र त्यो विचार शक्तिको विचारसहितको शक्तिलाई साथ दियो भने मलाई त विश्वास छ संसारको भूराजनीति हेर्दा नेपालको यो परिस्थिति, भाडाका शक्तिहरूको यो अपराध, यसको अन्तिम हदम्याद भनेको 2-3 वर्ष मात्रै हो, अब छैन। को सम्झौताले के भन्छ भने यो टकराउ कहाँ हुन्छ, अब अमेरिका कहाँ सफल हुँदैन। एमसिसीको सम्झौताले के भन्छ भने उसले सम्झौतामा किटान गरेको भाषाअनुसार पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको छ। त्यो भनेको सेती महाकाली बाहेक सबै नेपाल भाषा त्यो छ। त्यो एरियाभित्र अमेरिकन कानुन लाग्ने, अमेरिकन कानुनसँग बाझिएका नेपालका कानुन निष्क्रिय हुने भनेको छ। यसको अनि के गरेछ भन्छ भने अमेरिकन रोजगारी, अमेरिकन उत्पादनमा नेपालले चाहिँ असर गर्न नपाउने अथवा चाहिँ नेपालले असर पुर्याउन नपाउने भनेको छ। अनि चाहिँ एमसिसीको प्रोजेक्टसँग जोडिएका मान्छेले जति अपराध गर्छन् तिनी सबैलाई दण्डमुक्त गरेको छ। नेपालको कानुनले समात्न नपाउने, गिरफ्तार गर्न नपाउने धेरै व्यवस्था छन् त्यहाँ। अब यो मैले क्षेत्रको कुरा गरेँ नि, अब अमेरिकन कानुन लाग्ने गरी पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको भाग एमसिसीले कब्जा गरिसकेपछि त्यहाँभित्रको योजना के हो भन्छ भने युक्रेनको एउटा मोडेल हेरौँ। त्यही भएर मैले बारम्बार त्यसलाई वार प्रोजेक्ट भन्दैछु। एमसिसी भनेको युद्ध प्रोजेक्ट हो होइन। जस्तो युक्रेनमा के गरे भन्छ भने युक्रेनलाई चाहिँ तपाईँको भित्र कतिवटा चाहिँ तपाईँको जस्तो बायो ल्याबदेखि लिएर त्यहाँको सेनालाई ट्रेनिङ दिने, अहिले त ओपनली उनले आफैले भने, जस्तो नुल्यान्डले, भिक्टोरिया नुल्यान्डले त भने नि त 2014 भन्दा अगाडि नै हामीले युक्रेनलाई रुससँग लड्नुको निम्ति ट्रेनिङ सुरु गरेका थियौँ भने त उनी त बोलिन् नि पछि। त्यस कारणले त्योदेखि लिएर रुसमाथि हमला गर्ने बायो ल्याब 46वटा बायो ल्याबले त रुसले क्याप्चर गर्यो वा ध्वस्त बनायो र पेन्टागनले पनि स्वीकार गर्यो। तर त्यो रुसमाथि हमला गर्नु होइन, हामीले रिसर्चको निम्ति बनाएको भन्ने स्वीकार गर्यो पछि होइन। जस्तो तयारी त्यही हो। जस्तो यत्रो भूगोलभित्र अमेरिकन कानुनको कुरा किन गरिरहेछन् भन्छ भने त्यहाँ त अब सबैलाई रोक्नु पर्यो नि त, अमेरिकन कानुन लगाएर सबैलाई रोक्नु पर्यो त्यहाँ। जस्तो त्यसको मतलब विदेशीहरूलाई अब कुनै सम्झौता गर्न नदिने, जस्तो बिआरआईका कुरा छन्, यहाँ रेल बनाउने कुरा छ होइन, बाटोघाटोमा यत्रो लगानी छ, रुसले प्रस्ताव ल्याएको आजसम्म चाहिँ फाइल निकाल्न दिइरहेको छैन, त यो सबैलाई ब्लक गर्नु पर्यो। ब्लक कसरी उसले गर्छ भन्छ भने अमेरिकन कानुन लाग्ने र उसले के भन्छ, अमेरिकन उत्पादन र रोजगारीमा यसले असर पुर्याउँछ भन्छ। त्यो सम्झौतामा त्यो बुँदा राखेको छ। अनि चाहिँ ठ्याक्कै एउटा चाहिँ तपाईँको कर्टेन भन्छ नि, एउटा पर्दाभित्रको एरिया, पर्दाभित्रको एरियाको रूपमा चाहिँ नेपाललाई बदल्ने र यहाँ चाहिँ ठुलो युद्धको चाहिँ प्रोजेक्ट। जस्तो यहाँ पनि के हुन्छ भन्छ भने हात हतियार निर्माण सुरु हुन्छ, नत्र यत्रो भूगोल उसले चाहिँ नियन्त्रण गर्नु पर्दैन। त्यही भएर मैले बारम्बार भन्छु, उसले बनाउने भनेको ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा किन छैन? नेपालमा कहीँ जोडिन्न, त्यसले कसलाई बनाइदिरहेको छ ट्रान्समिसन लाइन अमेरिकाले? त्यो सम्झौताले त त्यो ग्रिड त तपाईँको गोरखपुर ग्रिडमा गएर जोडिन्छ, नेपालमा जोडिन्न त्यो। त उसको रणनीति के हुन्छ भने उसलाई त बिजुली चाहिएको छ, यत्रो प्रोजेक्टको निम्ति बिजुली चाहिएको छ। नेपालको बिजुली कब्जा गर्ने योजना छ नेपालको सबै बिजुली। त्यही भएर विद्युत नियमन बोर्ड बनाएको छ उसले। ट्रान्समिटर लाइन बनाउन आएको एउटा चाहिँ कम्पनी तपाईँको विद्युत नियमन बोर्ड किन चाहियो, सडक नियमन बोर्ड किन चाहियो?
होइन। भनेपछि अनि चाहिँ तपाईँको यहाँको विद्युत कब्जा गर्ने र नपुगेको विद्युत इन्डियाबाट ल्याउने, त्यो योजनामा चाहिँ ग्रिड चाहिँ तपाईँको गोरखपुर ग्रिडमा लगेर यसले ट्रान्समिसन जोडेको छ। अनि चाहिँ यहाँ के हुन्छ भन्छ भने यहाँ मिसाइल पनि उत्पादन हुन्छन्, जस्तो बायोल्याबहरू पनि भन्छन्। मैले भने उसको कानुनले त्यो सैद्धान्तिक आधार तयार पारेको छ सम्झौतामा। अनि त्यसको निम्ति मैले भने नि तपाईँको तिब्बतीको कुरो चाहिँ महत्त्व कहाँ हो भन्छ भने जस्तो 50,000 तिब्बती राख्ने जो योजना अहिले बनायो नि, भोलि लडाकु बनाइने तिनै हुन्। सेनामा भर्ती एउटा त्यो पङ्क्ति, अर्को नेपालको नक्कली नागरिकता लेखे, यो त इन्डो अमेरिकन हो, अमेरिकन योजना हो, त्यसमा नदेखेर युरोपियन पनि छ। भनेपछि जन्मको आधारको नागरिकतामा इन्डियनहरूलाई दिलाएका जो नागरिकता छ नि, यिनी पनि भोलि सेनामै भर्ती हुन्छन्, गरिन्छन्। र तिब्बती शरणार्थी 50,000 ल्याउँदैछ भनेपछि त्यो पुरै फौज हो, त्यो अमेरिकन फौज हो र त्यसको निम्ति यिनले सुरु पनि गरिसके। अनि यो चाहिँ तपाईँको स्थितिमा देशलाई पुर्याइसकेपछि तपाईँको टकराउ हुन्छ कि हुँदैन? मैले त तपाईँसँग पनि पहिले उठाएँ, 2023मै चिनले एउटा कानुन पारित गरेको छ, कानुन, नयाँ कानुन बनायो। कानुन के बनायो भन्छ भने चाइनाका विरुद्धमा, चिनका विरुद्धमा काहीँ बाहिरको कुरा, बाहिरी देशमा चिनको सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताका विरुद्धमा काहीँ चीन विरोधी गतिविधि भयो भने त्यो ठाउँमा चिनले सिधै सैन्य अपरेसन गर्न सक्ने भनेर कानुन बनाएको छ। सी जिनपिङले हस्ताक्षर पनि गरिसकेका छन्। चिनियाहरू बिल्कुल पस्छन्, त्यसमा कुनै शङ्का छैन। अझ त्यो पनि नेपाल सिमाना जोडिएको तिब्बत, त्यही तिब्बत फेरि तिब्बत भनेर यिनले चाहिँ तिब्बती फौज बनाउने, त्यसैको निम्ति बारम्बार यो रणनीति कति खतरनाक लामो छ भन्छ भने त्यसैको निम्ति जब मैले भने नि तिब्बती 50,000 ल्याउने, इन्डियन सबै खेर्ने, नागरिकता दिएका इन्डियनहरू खेर्ने, मधेसीको कभरमा होइन खेर्ने, र त्यसपछि यहाँ के गरे यो रणनीति जस्तो अहिले तिब्बतीको कुरा र जन्मको आधारको नागरिकता कुरा 81 आएको होइन। जस्तो यो रणनीति मैले 47 सालभन्दा अगाडि देख्छु। मैले किन देख्छु भन्छ भने जस्तो 47 सालपछि वैदेशिक रोजगार एउटा नीतिगत रूपमा जो एउटा अवधारणा ल्याइयो र माओवादी युद्धपछि त्यो व्यवहारमा यहाँ नेपालीलाई बस्न नदिने एउटा मिसन सुरु भयो, नेपालबाट नेपाली खाली गरिदिने मिसन त्यो छ। त्यो हो वैदेशिक रोजगार, त्यहाँ जोडिया छ। वैदेशिक रोजगार एउटा त देशको उत्पादन निर्माण पनि अवरुद्ध भयो, अब मान्छे गएपछि देश पनि काम नलाग्ने भयो। दोस्रो चाहिँ देश खाली भयो, माने अब यहाँ त को हुने भयो भने अब तिब्बती र इन्डियन मात्रै हुने भयो नेपालमा, चिनसँग लड्ने त्यो उद्देश्यले जानी बुझिकन नेपाल खाली गर्न यो विदेशी चाहिँ वैदेशिक रोजगारको अभियान चलाइएको हो। र सबै कोणबाट यिनीहरूले यो मिलाएर एउटा क्लाइमेक्समा पुर्याउँदैछन्, उत्कर्षमा पुर्याउँदैछन्। यो टकराउ हुँदैछ, मैले बुझेको यो थियो, यो टकराउ हुँदैछ अब नेपालमा र यो टकराउ सामान्य हुँदैन। मैले भने नि एउटाको अस्तित्व पुरै नामेटै पार्छ यसले, किन उनी राजनीतिक मान्छे होइनन्। किन राजनीतिक मान्छे जस्तो पुटिनको देखिन्छ नि, उनीहरू जस्तो यहाँ हात हालिने कत्रो योजना बनाएर कति वर्ष लड्ने योजना बनाएर हात हालिरहेछन्। रणनीतिमा काम गर्ने मान्छे त्यस्तो हुन्छ, त्यो धेरै बोल्दैन, त्यस कारणले उनको बोलीमा त्यो उतार चढाव आइरहेछ। तर चाहिँ यहाँ चाहिँ तपाईँको हामीले हेर्ने के हुन्छ भने जस्तो उनको चिन चिन गर्छन् नि, होला चिनभन्दा चिन त उनको निम्ति समस्या होइन, जस्तो आर्थिक शक्ति हो त्यसबाट उनी डराइरहेछन् त्यो छुट्टै कुरा हो, हाम्रो वर्चस्व जान्छ भने उनी डराइरहेछन् र चिन चिन गरिरहेछन् छुट्टै कुरा हो। चिन चिन भन्दा पनि उनको निम्ति जस्तो मलाई लाग्छ तपाईँको अहिले जो युक्रेन देखिन्छ नि साँच्चै यो लाम्बिने हो भने त चिन होइन, उनको निम्ति खतरा त रुस हो। शक्तिको हिसाबले त तपाईँको मिलिटरी शक्तिको हिसाबले त खतरा त रुस हो, तर उनी चिन चिन भनिरहेछन्, त्यसका पछाडि अरू कारण छन्। जस्तो ट्रम्प एकदमै नस्लवादी छन्। एउटा चिन चिन गर्ने कारण के हुन्छ भने चिनको सभ्यता जो उनको सभ्यतासँग कतै पनि मिल्दैन होइन, जस्तो कन्फ्युसियस सभ्यता हो, अब यो मतको आधारमा मान्ने हो भने त्यो बौद्ध सभ्यता हो, अरू धेरै स्थानीय परम्परागत सभ्यताहरू छन् जो इसाई सभ्यतासँग मिल्दैनन्। दोस्रो कारण के हो भन्छ भने त्यो आर्थिक शक्ति हो होइन, ठुलो आर्थिक शक्ति हो, अमेरिकाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। त अमेरिकन नेतृत्वको वर्ल्ड अर्डर जो भन्छ नि त्यसलाई कायम राख्नुको निम्ति चिनलाई हराउनै पर्ने भएको छ, रुस त आर्थिक प्रतिस्पर्धी होइन। र तेस्रो चिज के हुन्छ भने ट्रम्प असाध्यै कम्युनिस्ट विरोधी, उग्र होइन, उनी कति उग्र छन् कम्युनिस्ट विरोधी भनेपछि जो बाइडेनलाई त उनी वामपन्थी भन्छन्, कम्युनिस्ट भन्छन्। अहिले चाहिँ न्युयोर्कमा चाहिँ एउटा मेयर जितेको छ, त्यसलाई चाहिँ कम्युनिस्ट, खतरनाक कम्युनिस्ट भन्न भने, माने अलिकति लिबरल, उनको विचारमा सहमत नहुने संसारका सबै मान्छे कम्युनिस्ट, त्यो एन्टी कम्युनिस्ट। जस्तो यहाँ आरएसएसको देख्छौँ हामी, आरएसएसको जो देख्छौँ नि, एन्टी मुस्लिम एन्टी कम्युनिस्ट जो चाहिँ सेन्टिमेन्ट देख्छौँ नि, यो यिनको थट हो, सिद्धान्त हो। यिनले उनलाई घोर चीन के अरे चाहिँ चीन विरोधी बनाइरहेछ। चीन विरोधी बनाएर उनी यहाँ केन्द्रित हुन खोजेका छन् होइन। त्यो उनको बुझाइ, त्यो उनको प्रिन्सिपलै हो। मैले सम्मान कहाँ गर्छु भने चाहिँ पनि कमसेकम विचारमै हिँडेका छन् उनी, एउटा विचारमा हिँडेका छन्। अब त्यो चीनलाई घेर्नको निम्ति के हुन्छ भने इन्डो पेसिफिक भन्ने एउटा रणनीति बन्यो। त्यो लगभग त्यसलाई मूर्त रूप चाहिँ उनीहरूले दिएका हुन्, ट्रम्पले दिएका हुन् पहिलोपटक सत्तामा आएपछि। अब त्यसपछि अहिले चीनलाई घेर्नको निम्ति जस्तो अहिले कोरिया प्रायद्वीपमा पनि ठुलो चाहिँ तनाव आइरहेको छ यो पछिल्लो कालमा। किन भन्छ भने अमेरिकाले उत्तर कोरिया जापानलाई मिलाएर त्यहाँ सैन्य अभ्यास गरिरहेछ। अब जस्तो कोरिया, ताइवान र नेपाल जो सिमाना जोडिया छन्, यिनलाई पुरै गिजोलेर चाहिँ सकेसम्म चीनलाई आन्तरिक वरिपरिकै द्वन्द्वमा इन्गेज गरिदिने होइन। अहिले नै चीनसँग यिनी जति होहल्ला गरे पनि युद्ध चाहन्छन् मलाई त्यस्तो लाग्दैन, सक्नु पनि पर्यो। जस्तो अब अमेरिकाको सामर्थ्य कति हो वास्तविक त्यो सबैले हेरी पनि रहेछ होला, हतियार छन्, शक्ति छन्, तर हुतीसँग नसकेर सम्झौतै गर्नु पर्यो, फर्क्यो होइन, हमला नगरी सम्झौता गर्यो। युक्रेनमा हात हाल्न सकेन भनेपछि चीनसँग कति सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर वरिपरि इन्गेजै मात्रै गरिदिने हो भने पनि कमजोर त हुने भयो नि त देश। जस्तो नेपालबाट भट्काइदिने हो भने अब चीन त यहाँ लाग्नु पर्यो। अब जो विश्व चाहिँ तपाईँको प्रभावमा पार्ने जो प्रतिस्पर्धामा गइरहेछ अगाडि, त्यहाँबाट ध्यान हटाएर अब नेपाल लाग्नु पर्यो वा ताइवान लाग्नु पर्यो होइन, वा चाहिँ तपाईँको कोरियातिर लाग्नु पर्यो। अब यो रणनीति अमेरिकनको अहिले देखिन्छ, ठ्याक्कै आफ्नो बचाउ, अरू केही होइन। अमेरिका डुब्यो, अमेरिकन युगको अन्त्य भयो, अब यसलाई कसरी बचाउने? जस्तो अमेरिका फर्स्ट भनिरहेछ नि, त्यो फर्स्ट भन्ने शब्दले देखाउँछ ऊ सेकेन्ड हुन चाहन्न, अथवा चाहिँ हामी आफ्नो गरेर खाउँ त भनेर चाहिँ उनीहरू मान्दैनन्, उनलाई फर्स्टै हुनुपर्छ। अब फर्स्ट हुनुको निम्ति के गर्नु पर्यो? अर्को फर्स्ट बन्ने खतरा छ भने त्यसलाई तोड्नु पर्यो। उनीहरू त्यो रणनीतिमा काम गरिरहेछन्, तर उनीहरूले सक्छन् त्यो त सम्भावना छँदै छैन, चीनसँग सक्छन् त्यो त सम्भावना छँदै छैन।
हजुर हजुर
अहिले चाहिँ त्यो ध्रुवीकरण कसरी गर्ने भयो भन्नेमा जोड देखिन्छ। जस्तो अहिले चाहिँ तपाईँको यो जस्तो यो मैले भने नि, जापान र अस्ट्रेलियाले सोधे, ताइवानलाई लिएर अमेरिका र चीनका बिचमा युद्ध भयो भने तिम्रो भूमिका के हुन्छ, हामीलाई प्रश्न जवाब देऊ भनी ट्रम्पले सोधे। त्यो भनाइ कोही अमेरिका चीनसँग युद्ध गर्न गइरहेछ मलाई त्यस्तो लाग्दैन। त्यो के हो भन्छ भने त्यो चाहिँ जाँचेर एउटा आफ्नो ओजन देखाइरहेछन्, एउटा अहङ्कार त छ नि उनीहरू त। अब एक जमाना त निर्विकल्प साम्राज्य त हो एक जमानाको, त्यो धङधङ्गी त छ, त्यो अहङ्कार छ। त्यस कारणले त्यो अहङ्कारलाई चाहिँ उनीहरूले ओकलिरहेछन्, तर सामर्थ्य छैन। अहङ्कार र सामर्थ्यका बिचमा ठुलो विरोधाभास छ, अहिलेसम्म आइपुग्दा विरोधाभास छ र यसले ट्रम्प सफल हुन्छन् मलाई त्यस्तो लाग्दैन। र अर्को कुरो तपाईँले जो भन्नुभयो नि अघि नै महत्त्वपूर्ण, त्यो पाटोलाई हेरिकन विश्वका धेरैले अब टेर्न छोडे। जस्तो उनको उतार चढाव, आज एउटा बोल्छ, भोलि अर्को बोल्छ, पर्सि अर्को बोल्छ, साह्रै हल्का हुँदै गए र परिणाम के भयो भन्छ भने अहिले ब्रिक्सका देशहरूमाथि चाहिँ तपाईँको कर लगाउने, ब्राजिलमाथि त 50 पैसा लगाए उनले, ब्राजिलले हामी वार्ता गर्दैनौँ त्यसको जवाब दिन्छौँ हामी भनेर भन्यो र चीनसँग 20 वर्ष सम्झौता गरिदियो। अस्ति चीनसँग 20 वर्ष सम्झौता गरिदियो। त्यो धम्कीले के गर्यो, अमेरिका डुबायो। अब ब्राजिलसँगको व्यापारिक सम्बन्ध गयो, ब्राजिलले जति कि त्यो गयो होइन, त्यो चाहिँ सामान त उसले चीनतिर फर्काइदियो। भनेपछि ब्रिक्सका सबै देशले ट्रम्पलाई जवाब दिइरहेछन् र सुरुमा यिनबाट जति त्रास थियो त्यो त्रास अब दुनियाँमा रहेन, त्यो देखिँदैन होइन, सामर्थ्य पनि छैन। अब जस्तो मान्छेले मानेन, ट्रम्प के गर्छन् त अब उनलाई जति धम्की, उनको रणनीति के छ, हिजोको धङधङ्गी, हिजोको अमेरिकाको प्रभावलाई चाहिँ हतियार बनाएर धम्काउने, लुटेर खाइहाल्ने होइन। जस्तो युक्रेनमा सम्झौता गराए होइन, सहयोग गर्दैन त सिद्धिन्छस् भनी भनी सम्झौता गराए, हप्काएर दप्काएर।
हजुर हजुर
अब उनले सम्झौता गएका जो मिनरल माइनहरू थिए नि, महत्त्वपूर्ण खनिज तत्त्वहरू, ती ठाउँ धमाधम रुसले चाहिँ कब्जा गरिसक्यो। अस्ति चाहिँ तपाईँको लिथियमको सबभन्दा ठुलो भण्डार, युरोपको सबभन्दा ठुलो भण्डार रुसले कब्जा गरिदियो। बोल्न सकिरहेका छैनन्, के गर्ने त, रुससँग लड्ने अब होइन। अब यो जन्जालमा उनी फस्दै गएका छन् र प्रतिकार सबैले गर्दै गएको हुनाले एउटा छटपटी हो अमेरिकाको। छटपटी कहाँ छ भन्छ भने मैले भने नि महत्त्वपूर्ण पनि सामर्थ्य छैन, जे बोलिरहेका छन् त्यो गर्ने सामर्थ्य छैन।
तर हामी के के नहौँ भनी धङधङ्गी मेटिसकेको छैन। त्यसै धङधङ्गीले उनलाई उग्र बनाइरहेछ, देखाइरहेछ र जे बोलिरहेका छन् त्यसो उनको सामर्थ्यले कार्यान्वयन हुन दिइरहेको छैन। यो विरोधाभास बिचमै अमेरिका फस्दै गइरहेछ र त्यहीबाट अमेरिका डुब्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिले उनको टोटल ध्यान इन्डो पेसिफिक त पहिलेदेखि हो, त्यसमा रुसलाई न्युट्रलाइज गर्ने यिनी खोजेका थिए, अब त्यो पनि भएन सम्भव त्यो पनि भएन। जस्तो उनको ट्रम्पको धेरै आशा के थियो भन्छ भने यस्तो अराजनीतिक मान्छेहरू के गर्छन् हुन्छ भने मान्छेलाई उकासेर अब फुर्क्याएर होइन मान्छेलाई चाहिँ काहीँ प्रयोग गर्न सकिहालिन्छ आदि इत्यादि हुन्छ नि त, मान्छेका भावनात्मक कुराहरू हुन्छ नि त, आफूलाई के के नहुँ आफूलाई सर्वोपरि ठान्ने मान्छेका अहङ्कार हुन्छन्, भावना हुन्छन् होइन, अब स्वैरकल्पनाहरू हुन्छन्। अब रुसमा पनि त्यो उनले देखेनन्। अब पुटिन कहाँको टसमस हुने त्यत्रो रणनीति बुझ्या मान्छे। त्यसपछि अब जस्तो पुटिन टसमस नभएपछि युक्रेन द्वन्द्वमै देखे, अब के गर्छन् त? चिन घेर्छन्? चिन त सम्भव त छैन होइन। ऊ चिनले पनि भन्यो हामी रुस पराजित भएको देख्न चाहन्नौँ, चिनले प्रश्न भनिदियो, चिनिया विदेश मन्त्रीले प्रश्न भनिदिए, रुसलाई तलमाथि केही भयो भने हामी साथमा छौँ, प्रश्न बोलिदिइसकेका छन्। र अहिले पनि उत्तर कोरियालाई पनि रुसले अहिले भन्यो, उनी त्यहाँ सैन्य अभ्यास सुरु भइसकेपछि उत्तर कोरियाको निम्ति रुस छ, उत्तर कोरियालाई केही आउँदा रुस छ, रुसी विदेश मन्त्री बोले अहिले होइन, सारा उतै भ्रमण गरिरहेछन्। भनेपछि एक ठाउँमा छन्। मैले भने नि किन एक ठाउँमा छन् भन्छ भने पुटिनले भने झैँ पश्चिमासँगको लडाइँ भूराजनीतिक लडाइँ हो होइन, सानातिना मुद्दा, शक्ति सन्तुलन, अब कुनै चिज चाहिँ अब अलिकति बाँडफाँड अथवा कुनै क्षेत्रमा पावर ब्यालेन्सको कुरा मात्रै हुन्छ नि, त्यति मात्रै त होइन। त्यस कारणले गर्दाखेरि न चीन र रुस छुट्टिने सम्भावना छ।